यो पाकेको भए अब?
पाक्यो, अहिले नै खानुपर्छ यसलाई।
ए ल, ए ल,
भएर दुई तिन लट पाइसक्यो नि।
यो कहिलेदेखि फल्न थाल्यो बा? यो कति वर्षमा फल्यो?
पोहोरदेखि अहिलेसम्म नै फलिछ, पोहोरला अहिले फलेको छ।
कति बोट लाउनु भयो?
अहिलेसम्म त तपाईँको 225 15 पिल्लर छ, पिल्लरमा गेटमा छुट्टै, पर्खालमा छुट्टै है।
ए ए ए अँ, पर्खालतिर लाउनु भएको छ, गेटतिर लाउनु।
अब यता सानो गेट बनाएको छु यहाँ, त्यसमा छुट्टै, ड्रममा छुट्टै,
ए अहिले सबै फलिरहेछ।
सबै फलिरहेको छ। ल हेर्नु,
ए अहिलेसम्म कति जति बेच्नु होला, कति किलो जति?
होइन बेच्न चाहिँ धेरै बेचिएको छैन, अब आफ्नैलाई ठेको 1000 15-20 हजार।
इष्टमित्रहरूलाई खुवाउन ओर्न यताउति मजासँग पुगेको छ।
एकदम
अबको लटबाट फल्न थाल्यो भने बेच्न सकिन्छ नि अब, होइन बा?
अब बेच्न सकिन्छ।
बेच्ने बेला अबको लट चाहिँ।
15-20 हजार त बेच्यो होला फाटफुट गर्दा पनि है।
ए ए हजुर, केरा पनि गर्नु भएको रहेछ बुवा। यो के जातको केरा भयो यो?
अब यो पुरानो मालबो केरा, झपरी केरा, बैगुँ केरा, घिउ केरा,
ए अँ, कति बोट छ यहाँनिर?
हाम्रा पुरानो जातको यहाँ 120 बोट ला सबै केरा राम्रो भएन र अहिले ड्रागन फ्रुट हालेँ। यही भएरलाई रोग लाग्यो कि।
ए अब ए हजुर, फेरि ड्रागन हालिसक्नुभयो यहाँनिर।
अब अन्तर्बाली चाहिँ हालिदिइसक्यो है।
ए ए ल, ड्रागन कागती पनि रहेछ नि बुवा, कति छ कागती यस है?
कागती सुन कागती छ, तल्लो बोट छेउछेउ सबै पुरै छ, 15-20 बोट यतापट्टि छ।
ए अँ,
ल फेला उता एकचोटि लिनु त यताबाट।
ए फेदमा पाकिसक्यो है। ल हेर्नुहोस् ल, आएर ड्रागन फ्रुट लिएर जानुहोस्। यो सिजन हेर्नुहोस्, यस्तो राम्रो फलिरहेको छ, फुलिरहेको छ अर्ग्यानिक रूपमा।
हो। ए पाकिरहेको छ, बारीभरि सबै पाकिरहेको
बुवाले, हाम्रो बुवा चाहिँ केही गरौँ भन्ने जोस जाँगर उत्साहका साथ क्रान्तिको चाहिँ योद्धा अगुवा गर्नुभएको बुवाले अहिले यो किसानको यो अगुवा गरिरहनु भएको छ, त्यसमा हामीलाई खुसी छ।
घर घरमै अरे सस्तो मूल्य।
गर्ने भनेको यो अब नयाँ युवा, फेरि नयाँ युवाहरूले पनि ठुलो सपना बोकेका युवाहरू उहाँ नि हुनुहुन्छ।
अब
उहाँहरूले गर्ने भने यो अनेकका चाहिँ झन्डा बोकेर हल्लाएर गफ गरेर होइन, आउने खट्ने काम गर्ने हो, काम गर्ने ठाउँ भएसम्म। बुवा के भन्नुहुन्छ?
यो सबै मान्छेलाई उत्पादनमा लाउनको लागि मैले 75 वर्षको उमेरमा यो सुरु गरेको खेती अहिले 77 वर्ष भएँ। तमाम पढे लेखेका किसानहरूले अब ड्रागन फ्रुट, एभोकाडो
2 वर्षमै यो सफलता
छ। हो।
नयाँ प्रविधिबाट सबै नेपाली नगइकन अब हामीलाई तयारी भएर अब आइन्दादेखि कृषिमा चाहिँ आधारभूत तरिकाले अगाडि बढ्नलाई सबै कृषक साथीहरूलाई सल्लाह र सुझाव दिन्छु।
तपाईँलाई कस्तो लाग्यो?
मेन चिज, मेन होइन, मेन चिज दाइले भन्नुभएको सही कुरा हो।
तपाईँ अब यो देख कस्तो लाग्यो?
मेन चिज भनेको कृषि हो।
यो बाहेक को बाँचिन्छ?
तपाईँसँग जति धन होस् नि, तपाईँ लास्टमा खाने एक कृषिबाट उत्पादन भएको चिजहरू नै त्यो पैसा खर्च गरेर खाने हो। त्यसो कारणले यो एकदम महत्त्वपूर्ण चिज हो कृषि भनेको।
काटिसक्नु भएको छ यहाँ आँप आफ्नै बारीको।
स्वागत छ है मेरोमा।
अहिले दाइ आँप कति छ बारीमा?
ए पर्छ त
आँप अब ठिकै
म
टिप्दै खाँदै
ठिकै
यसपालि आँप हल्लाउनु पाइएन, यो बारीको आँप के छ भयो हल्लाइदिन्छु अहिले।
लगभग सिद्धिदियो। यसपालि अब लगभग लगभग।
होइन, अब अहिलेलाई हल्लाउने कुरा त अब सिद्धिएकै होला जस्तो छ।
ए ल, जे भयो नि यहाँ यी आँप खाने तयारी हुँदैछ।
अब आइरहेको
रायन दाई नमस्ते दाई।
ल नमस्कार नमस्कार।
है यहाँ पोखरी खने दाई, के हो यो पानी हिउँदको?
यहाँ पहिला सिँचाइको लागि गरेको, अहिले चाहिँ अब यो अलिक मुसाले खायो प्लास्टिक, अब यसलाई पछि कुनै प्रयोजन।
पोखरी थियो पहिला, माछा पनि पालेको थियो नि त्यहाँ।
यो एउटा तपाईँको कृषि फर्म जस्तो सबै खालका फलफुल टर्रम्म जम्मै ठाउँमा बेला सिजनमा फलिरहेछ, खाइरहेछ, बसिरहेछ आनन्द डाँडामा। यो खालको रमाइलो जिन्दगी होइन। यो चाहिँ तपाईँ क्रान्तिकारी स्वभाव भए मान्छे, यो खालको चाहिँ कतिको कस्तो मजा आइरहेछ?
हो यो ठिक छ। हो
यो खालको नेतृत्व हो यो, फेरि नेतृत्व, यो
एकदम एकदम मजा आइरहेछ।
हो।
नेतृत्वमा कतिको मजा आइरहेछ?
एकदम एकदम ठिक छ, आत्मसन्तुष्टि छ।
आँप पनि खाँदै गरौँ।
अहिले पनि अब कामसाम गरेर आइरहेको छु भर्खर तपाईँहरू आउनुभयो भएर। यसो चाहिँ अब बगैँचामा चाहिँ सरसफाइ गर्ने होइन, अब नयाँ नयाँ बिरुवाहरू ल्याउने, सार्ने, लगाउने, भइरहेकोलाई हेरचाह गर्ने, एकदम रमाइलो छ।
है अनि
एकदम।
मैले अन्त पनि सोधेँ
बाले चाहिँ अब यो चाहिँ फलफुल चाहिँ
ए बादल लिएर आउनु भइरहेको छ।
एकैछिन चिसो
गर्नलाई तयारी गर्दै हुनुहुन्छ। ए पुष्प सर, यो बाको बगैँचा कस्तो लागिरहेछ अहिले?
ए
यो फलफुल बगैँचा देख्दा ठाउँ ल ल हेर्नुहोस् ल
आँप खाऊ है, आँप खाऊ,
बाबु ल आँप खाऊँ है, आँप।
बा, अब हामी आइपुग्यौँ यहाँ यत्रो फल्या बेलामा होइन, अब
आँप खाऊ, आँप खान थाल्यो।
ल
सिजनमा
ल खाउँ खाउँ। म त त्यहाँ बगैँचामा दुईजना खाएर हिँडेँ।
तपाईँहरू आइपुग्नु भयो, साह्रै खुसी लाग्यो। हामी किसानलाई चाहिँ पाहुना र इष्टमित्र सारा मान्छे आएको जाने बुझिया मान्छे आइदियोस् भन्ने
ल आँप खानु, आँप आइदियोस् भन्ने।
त्यस्तो खालको मान्यता भएका किसानहरू धेरै छन्। हामी मात्रै होइन, त्यसमा नि हाम्रो त बाउबाजे पालादेखि नै इष्टमित्र पाहुना पाछा चाहिँ खोजेर नि लिएर आएर खुवाउने
किसान
त्यो चलन हरायो नि।
त्यस्तो।
त्यस्तो चलन हौ।
त्यो चलन हराउँदै गएको त्यसलाई जगेर्ना गर्नु पर्यो।
यो अहिले चाहिँ अहिले नयाँ नयाँ व्यवस्थामा यो कृषि र युवालाई देशको सरकार र यो किसानलाई कसरी जोड्न सकिन्छ भन्ने लाग्छ।
पहिला त दिने 5जना पाउँ गयो, दिने थिएन नि त, हाम्रै घरमा थिएन। यता गाउँको आउने, उता आउने, हामी यहाँ उता बस्ने, त्यस्तो खालको हुन्थ्यो।
तपाईँ एउटा माओवादी नेतृत्वबाट आएको हिजोको नेता पनि हो, तपाईँमाथि किसानले धेरै भरोसा गरेको मान्छे हो, त्यसलाई
खाऊ न बाबु।
अब
जोड्नलाई
धन्यवाद, तपाईँको प्रश्न असाध्य
दुई दाना खाइसक्यो।
अहिले पनि
समसामयिक छ
अब त गुलियो गुलियो छ नि।
मित्र। अब यो बारेमा चाहिँ तपाईँको किसानलाई र उत्पादनलाई जोड्नलाई नम्बर एक त तपाईँको कृषि उत्पादन
अर्ग्यानिक चिजमा किरा त हुन्छ।
किरा अलि खानुहुन्छ, आफकै किरा हो।
आधुनिक तरिकाले कृषि उत्पादनमा जानुपर्छ। पहिलाको हाम्रो बाबुबाजेको तरिकाले, पुरानो तरिकाले चाहिँ त्यो हुँदैन।
बिसाइ सिसाइ हालेको थिएन कि जति खायो नि बिसन्चो गर्दैन कि।
त्यसमा जानको लागि विदेशमा गएका, विदेशबाट फर्केर आएका धेरै भाइहरूले देशव्यापी रूपमा सुरु गर्नुभएको छ।
छोराहरूले भन्नुमा आउँछ कहाँ भाइहरूले भने
अब आवश्यक पर्ने साथीहरूले चाहिँ राज्यले
कहाँ छोरा मेरो दाइ हो, मेरो बुवा काका
एउटाको दाइ
त्यो सम्पूर्ण कुरा
भन्ने दाइले, मैले दाइ पहिलादेखि दाइ भने अब के छोरा भन्ने,
बजार र तपाईँको कृषि उत्पादनमा लाग्ने खर्च चाहिँ राज्यले जिम्मा लिनुपर्छ।
छोराहरूले भन्नु सबैलाई समेट्नु पऱ्यो नि।
उत्पादनमा लागेको खर्च किसानले तिर्छ।
एउटा भाइलाई मात्रै भन्यो भने
दाइ खानु
बजारको व्यवस्थाहरू अरू देशमा गरे जस्तै, अरू ठाउँमा गरे जस्तै, अरू गाउँपालिकामा गरे जस्तै, जस्तै गएर
म त भर्खर खाएको, खाएन खाउँ।
खाऊ न खाऊ।
मान्नुहोस् अहिले एउटा चाहिँ बागलुङको कुन चाहिँ गाउँपालिका हो मैले ठ्याक्कै भन्न सकिनँ, त्यहाँको चाहिँ तपाईँको गाउँपालिकाले तमाम किसानहरूलाई चाहिँ आवश्यक पर्ने मल बिउदेखिको सम्पन्न दिने, माल घर घरमा गएर खरिद गरिदिने, बिक्री गराइदिने, उहाँहरूको बिक्रीको टेन्सन, बिचौलियाको टेन्सन समाप्त गरेको कुरा सूचनाहरू आइरहेको छ। त पहिलो नम्बर त राज्यले चाहिँ यसलाई त्यो किसिमको वातावरण सिर्जना गरिदिनु पर्यो।
यहाँ तल्लो हाल्यो त्यो कटहर चाहिँ झिक न बाबु।
तमाम किसानहरू, युवाहरू चाहिँ अब विदेश जाने होइन,
राजी
अहिले चाहिँ पहिलाको तुलनामा अब खेती किसान गर्न केही उत्पादन गर्न सजिलो हुँदै गएको हो र
कटहर चाहिँ झिकिदेऊ
अब सजिलो हुँदै गयो। सजिलो हुँदै जानुमा पनि तपाईँको यसमा अलिकता तपाईँको चाहिँ आधुनिक तरिकाले जाने कसरी भन्ने कुरामा अलिकति अध्ययन गर्नुपर्छ।
बजारीकरणमा जान
बजारीकरण र उत्पादन बढी गर्नको लागि जस्तो हामी
कि गाउँ गाउँमा पाखा पखेरामा अब चाहिँ काम गर्न सजिलो हुने गरी बाटोघाटो पानी त्यस्तो केही सुविधाहरू अहिले पहिलेभन्दा थपिँदै गयो।
धेरै थपिया छ यहाँ त मान्छेले नगरेर तपाईँको सबै ठाउँमा मोटर गाडीहरू गएका छन्। तपाईँको यो भूकम्पले गर्दाखेरि सबैको घर घरमा पुगेको छ होइन। मल बिउ पुर्याउनु सजिलो छ, उत्पादन गरेर लान सजिलो छ है। मात्र केमा गइएन यहाँ भनेदेखि यहाँको स्थानीय सरकारले आधुनिक तरिकासँग चाहिँ पकेटको रूपमा चाहिँ वडा वडामा चाहिँ उत्पादनलाई वृद्धि गर्दैन, त्यतापट्टि ध्यानै दिएन। जुन गर्न पर्ने थियो त्यो काम गाउँपालिकाले पनि गरेन, वडाले पनि गरेन।
बाबु, खाऊ न खाऊ, खाँदै गर।
गाउँ गाउँमा किसानहरूको जग्गा कतिको बाँझिया छ, त्यो बाँझिनाको असर राज्यलाई कस्तो पर्छ तपाईँ त्यो कुरामा
अब हाम्रो क्षेत्रमा त तपाईँको त्यति धेरै बाँझिया छैन है, तर त्यो बाँझिनु
धेरै ठाउँमा बाँचिए, हाम्रो कोदमा बाँचिए त यहाँ पर
अब देशैभरिको कुरा गर्दाखेरि हामीले सूचना थाहा पाएअनुसार 60% जग्गाहरू डाँडापाखाका अहिले बाँझा छन्, 40% पनि बुढापाका घङ्ग्राङ घुङ्रुङ बच्चाहरू मिलेर चाहिँ सानोतिनो चाहिँ
धेरै बाँचिए। राज्यलाई नै असर हुन्छ। अब
चलाइरहे?
उत्पादन गरेर चाहिँ जीविका उपार्जन गरेका छन्। छोरा विदेश गएका छन्, बुहारीहरू बजार झरेका छन्, बच्चा पढाएका छन्, त्यहाँ बुढाबुढीको बिजोग छ, पानी खान दिने मान्छे छैन, भात पकाइदिने मान्छे छैन, छोरा उता गइहाल्यो, बुहारी उता झरिहाल्यो, तमाम मान्छेका गतिविधि बढी चाहिँ यही छ। अब यसलाई सुधार गर्नुको लागि चाहिँ जिम्मेवार गाउँपालिका हुनु पर्यो, जिम्मेवार वडा अध्यक्ष हुनु पर्यो, कार्यक्रममा योजना ल्याउनु पर्यो होइन। यदि यसरी घर छोडेर अथवा कहीँ गएर फोकटिया ठाउँमा मान्छेलाई बस्न दिनु भएन, रोजगारीको व्यवस्था मिलाइदिनु पर्यो होइन। मान्छे चाहिँ तपाईँको 5 वर्षदेखिको 80 वर्षसम्मका मान्छेले विदेशीहरूले सबै काम गरेका छन्। हामी एउटाको भरमा विदेश गएको छ भनेर बजारमा बस्ने बानीले एउटा त्यता बिग्रियो।
म त पेट खाऊ न, त्यति नानी।
यतातिर के भन्दाखेरि कृषि उत्पादनमा चाहिँ तपाईँको चाहिँ ज्ञान भएन क्या, मुख्य कुरा।
हजुर,
नयाँमा जानको लागि आधुनिक तरिकाले जानको लागि ज्ञान भएन।
आधुनिक ज्ञान भएन, आधुनिक तरिकाले उत्पादन गर्न
त्यो ज्ञान दिनुपर्ने मान्छेहरू नेपाल सरकारका लठीवज्रसँग छन्, कृषि कार्यालयमा त्यत्तिकै छन्, गाउँपालिका त्यत्तिकै छन्, तर उहाँहरू त्यो काम गर्नुहुन्न।
खाने मान्छे नमिलेर बसी
उहाँहरू सिस्टमले काम गरे।
सिस्टमले काम गरेको चाहिँ छैन, किसानले आफआफूले काम चाहिँ गरिरहेछन्, सिस्टमले काम गरेन।
ल यो मैले एउटा युट्युब हेरेर यति काम गरे हो
के भइरहेको।
हजुर हजुर।
त सबै किसानले त्यो कुरा जान्दैन होइन, खर्च पनि लाग्छ। त्यो अलिकति सक्ने मान्छेले पो यति गरेर, नसक्ने मान्छेले त एउटा पिल्लर बनाउन 1200 रुपियाँ लाग्छ। सबै
कर्मचारी तन्त्र बलियो भइदिने हो भनेदेखि काम हुन्थ्यो भन्ने पनि हो कि प्रशासन
कर्मचारी तन्त्र भन्दा नि प्रशासन चाहिँ राज्यको चाहिँ जनप्रतिनिधि बलियो चाहिन्छ।
हो।
उसले लागेपछि लाग्ने कर्मचारीलाई उसलाई के कुरा भयो?
भन्ने टाउकै चाहियो नि भन्ने।
जनप्रतिनिधिले गर्न सकेन भने केही हुँदैन। अहिले
जनप्रतिनिधिले गर्न सकेन, राजनीतिले गर्न सकेन भने कहिले हुँदै हुँदैन नि।
राजनीति असफल भएपछि के हुन्छ बा?
राष्ट्र असफल हुन्छ, देश असफल हुन्छ, हाम्रा भविष्य असफल हुन्छ नि।
यो अहिलेको युवाहरू जम्मै विदेशमा गइसक्यो, गाउँमा त छैनन्, मान्छे नै भेट्न गाह्रो भइसक्यो।
तर अब
यसलाई अब कसरी कभर गर्ने, कसरी यसलाई चाहिँ मिलाउन सकिएला त?
त्यसको लागि त तपाईँको अहिलेको अवस्थालाई नै परिवर्तन गर्नुपर्छ। यो सिस्टमै परिवर्तन नगरिकन त्यो हुन सक्दैन।
अब त्यो उसमा पुग्नु, त्यो निष्कर्षमा पुग्ने अवस्था आयो अहिले।
आइसक्यो।
कसैको हातबाट अब यो सिस्टममा केही बन्नेवाला देखिन्न।
यहाँ अहिलेको अवस्थाको हातबाट कसैबाट पनि हुँदैन त्यो काम।
यो एउटा निराशा मात्रै हो कि हामीलाई निराशा लाएर मात्र हो कि विकल्प हुँदा हुँदै त्यस्ता मान्छे गर्न सक्ने बहादुर नेताहरू कोही हुन सक्ने सम्भावना हुँदा हुँदै नै
कोही यहाँ सरकार भोलि
त्यस्तो छ,
हामीले नदेखेको भएर हो कि यो?
होइन, त्यस्तो छैन अहिले।
त्यस्तो छ,
अहिले किन छैन भन्दाखेरि तपाईँको त्यो एउटा नेताले मात्रै केही काम, सिस्टमले काम गर्ने कुरा हो।
सरकारमा मात्रै छैन।
राज्यमा सिस्टम छैन, सिस्टम भ्रष्टाचारमा गएर समाप्त, सिरानदेखिको केन्द्रदेखिको गएर गाउँसम्म भ्रष्टाचारमा डुब्यो। हेर्नुहोस् है, वडा समिति राजनीति तहमा वडासम्म, कृषि क्षेत्रमा चाहिँ तपाईँको चाहिँ जेटीहरूसँग चाहिँ गएर मिलेर जसले किसान गरेका छैन उसले अनुदान लिएर आएर खान्छ, त्यस्तालाई अनुदान दिएको छ।
यो त निरन्तर भइरहने प्रक्रिया रहेछ नि बा, पहिल्यैदेखि नै, राणादेखि राजादेखि गणतन्त्रसम्म यो त निरन्तर भइरहने, पछिसम्म यो त एक टोली मान्छे चाहिँ खाइरहने, भ्रष्टाचार मात्र गरिरहने भइरहँदो रहेछ।
हेर्नु 60% पहिला बिग्रिएर त तपाईँको होइन, यो त तपाईँको होइन, त्यसरी छोडी त्यसलाई राज्यले छोडेर संरक्षण गरेर नै
त्यसलाई हटाउनु पर्छ।
यो प्राकृतिक नियम नै यस्तै त होइन, होइन त्यस्तो
खाइरह होइन। प्रकृतिले त त्यसो भन्दै भन्दैन। प्रकृतिले के भन्छ भन्दा सूर्य हिँडिरहेको छ, हामी पनि हिँडिरहनुपर्छ।
होइन। दिन आए जस्तै रात आउँछ, रात आए जस्तै नराम्रो, राम्रो आए जस्तै नराम्रो नि आउँछ, सोझो आएपछि फटाहा पनि आउँछ भन्ने यो एउटा चाहिँ प्राकृतिक नियम होइन र।
के होइन, त्यस्तो सबै त्यस्तो हुँदैन। त्यो हाम्रो गाउँको भाषा हो। चोर आएपछि औषधि आएपछि डाक्टर आउँछ, के आउँछ के आउँछ भने चाहिँ फटा भने चाहिँ के भन्दाखेरि यसैभित्र समाजभित्रबाट चाहिँ तपाईँको बदमासी गर्नेहरूलाई कुनै कुराहरूको ज्ञान नभएका मान्छेहरू फटा हुने हो।
एउटा पनि काट्दै हुन्छ।
एकाध हुन्छ त्यस्तो मान्छे है।
अब फटाको औषधि के हुनसक्छ त बा? अब फटा त होइन भइरहन्छ।
फटाको औषधि
ड्रागन ठ्याट्ट काटेपछि आयो ल,
भर्खरै त हाले मात्रै हो,
ल हजुरहरूलाई यो चाहिँ भर्खर पाक्दै गरेको राम्रोसँग पूर्ण रूपसँग पाकिसकेको छैन,
त्यति मात्र पाकिसकेको छैन है यो त।
चलो ठ्याक्कै अब खाने बेला
तर खाने
रातो
ठ्याक्कै भएको ल।
बेला भयो।
दामी बाहिर बाटो हुन्छ।
ल यतिखेर हो ल ठ्याक्कै खाने चाहिँ है, ड्रागन खाने बेला चाहिँ यति बेला भएर रहेछ ल। स्वाद चाहिँ यसको आउने भयो ल। यो हामीहरू जम्मै यो चाहिँ
3, 4, 5
हो के
अरूको ल ठिक छ यसमा
ल
यो चाहिँ आइरहेको छ।
ल निर्मलजी,
बाबु।
है त, अब ड्रागन है यहाँ आयो ल।
मैले ड्रागन लिएँ है त। यसो गरेँ।
ल
ल तपाईँले
दाइ
कहाँबाट ल्याउनु बिरुवा सोध्नु नि निर्मलजी।
यो बिरुवा बाबु
यो खासमा सुरुवात चाहिँ हामीले उहाँ के अरे हाम्रो लोकेन्द्र विष्ट मगरले दाङमा चाहिँ
दाङबाट।
यो पर्यटक मन्त्रीज्यू उहाँ हाम्रो त दोस्ती ल सिद्धलेख जाँदा।
गर्नुभएको थियो। अनि त्यहाँबाट चाहिँ लिएर आएको सुरुको यसको बिउ जगाउनु चाहिँ यहाँबाट हो।
तपाईँहरू जानुभयो त्यहाँ पहिला,
चारवटा बिरुवा।
पुष्प म अनि त्यसपछि हामी कति पाँच मिलन 5-6 जना गएको थियौँ, सबैले ल्याएको थियो दुई तिनवटा दुई तिनवटा बिरुवा चाहिँ।
अरूको पनि फार्ममा एक दिन जानुपर्छ है खानालाई, कसले।